हेलो, गुड मर्निङ, जय नेपाल। अहिले इन्डियामा छौँ हामी र अब चाहिँ हामी हाउडा जङ्सन कलकत्तादेखि चाहिँ नेपालको रिटर्न टिकट छ वन्दे भारत हो। त्यो ट्रेन चढ्न गइरहेछौँ। अहिले हाम्रो टाइम भएको छ लगभग 5 बजेर 15 मिनट र अब हाम्रो आधी घन्टा पछाडि ट्रेन रहेको छ र त्यो ट्रेन चढ्नको लागि चाहिँ हामी हाउडा जङ्सन कलकत्ता आइसकेका छौँ। र अब छिट्टै हाम्रो ट्रेन आउँदैछ। अब त्यो नयाँ ट्रेन वन्दे भारतको नि एक्सपिरियन्स लिनको लागि चाहिँ सानो एउटा छोटो एउटा मिठो भ्लग बनाउन गइरहेको छु। हजुरहरूलाई कृपया मनपर्छ भने भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब जर्नी इन्जोय गर्नु है त। देख्न सकिन्छ साथी हो, भर्खरै यहाँबाट चाहिँ कामरूप एक्सप्रेस यो चाहिँ एनजेपी हुँदै, त्यसपछि रङ्गिया आसाम हुँदै यता टङ्लाको रुटबाट चाहिँ जाने गर्दछ। र चाहिँ देख्न सकिन्छ हाउडा जङ्सन एकदमै ठुलो, इन्डियाकै one of the busiest, one of the के भन्दा इन्डियाको सबभन्दा बिजिएस्ट रेलवे स्टेसन हो एज अ प्यासेन्जर क्यापेसिटीमा चाहिँ। र प्लेटफर्म पनि यहाँ कति 24वटा जति कतिवटा छ भन्ने सुनेको थिएँ। हिजो आउँदाखेरि हामी 19मा ओर्लेको थियौँ, अहिले 6 नम्बर प्लेटफर्ममा छ। र यही छ है त साथी हो यहाँसम्मको अपडेट। अब हाम्रो ट्रेन छिट्टै आउँदैछ, सी you सुन। ओ यहाँ परपट्टि चाहिँ लोकल ट्रेन आइरहेछ। र हाम्रो साथीहरू पनि बसिराख्नु भएको छ। आज हामी चारजनाको साथ ट्राभल गरिरहेछौँ। हाउडा रामपुरहाट। साथी हो, देख्न सकिन्छ हाम्रो वन्दे भारत ट्रेन आइसकेको छ। न्यू जलपाइगुडी वन्दे भारत ट्रेन। अरे इधर आ जाओ। कति छ यता पछाडि? ए, त्यहाँ हाम्रो अलिक अगाडि। हामी हाम्रो ट्रेनमा चढिसकेका छौँ। सिट देख्न सकिन्छ, एकदम कम्फर्टेबल सिट। टक्क मेरो एउटा यहाँ छ, पछाडि साथीको यहाँ पछाडि पऱ्यो र दुईजनाको त्यहाँको साइड परेको छ। भर्खरै आएको छ ट्रेन। अब ल ल 10 मिनट जतिमा यहाँबाट डिपार्चर भइहाल्छ। अनि अगाडि अगाडि भ्यू देखाउँदै, अब ढोकाहरू त खोल्दैन यसको, झ्यालबाट के के पोसिबल हुन्छ त्यो कुरा देखाउँदै हामी जान्छौँ है त। ल हाम्रो चाहिँ ट्रेन अब यहाँबाट हिँडिसकेको छ।
कभी भी नहीं निकालते।
ल अहिले चाहिँ हाम्रो स्न्याक्स आइसकेको छ। भेज कटलेट, यतातिर छ ब्रेड, यस्तो छ है त यहाँको सफर। र
We are approaching Bolpur Station.
ल साथी, अहिले चाहिँ हामी अब यो बोलपुर शान्तिनगर के थियो यस्तो शान्तिनिकेतन। अहिले चाहिँ हामी बोलपुर शान्तिनिकेतन यो ठाउँ पुग्न लागेका छौँ। पछाडि देख्न सकिन्छ ब्याकग्राउन्डमा।
দয়া করে ট্রেনটি সম্পূর্ণ থামার পরে সাবধানে নামুন।
रमाइलो छ यात्रा।
Please deboard carefully only after the train has come to a complete halt.
हामी यो बोलपुर शान्तिनिकेतन स्टेसन आइसकेका छौँ। यहाँ हाम्रो 2 मिनटको मात्रै हल्ट रहेको छ, त्यही कारण खासै चाहिँ सुट गर्न पाइँदैन। अहिले ढोका लाग्यो भने त फेरि अड्केको अड्के हुन्छ बाहिर। यही कुरा देखाउँछु म ट्याक्कै भित्र आएको थिएँ, अब म भित्र छिरिहाल्छु। देख्न सकिन्छ कस्तो बवाल बवाल फ्याक्ट्रीहरू सेटअप भएको रहेछ। यो आइरहेको लाइन चाहिँ बल्लारपुरबाट आइरहेको लाइन देख्न सकिन्छ अगाडि। बल्लालपुरवालाबाट आएको लाइन भयो भने अब यो हामी नजिकै आएर चाहिँ यो लाइन ठ्याक्कै मिट हुँदा पनि देख्न सकिन्छ है त साथीहरू। अहिले हामी यो फरक्का, न्यू फरक्का जङ्सनमा छौँ। यो जङ्सन चाहिँ यो बल्लालपुर जुन अहिले लाइन देखाएको थिएँ मैले, त्यो पनि मिट भएर अर्को भनेको यो हाउडावाला लाइन मिट भएर चाहिँ यसलाई जङ्सन रेलवे स्टेसन बनेको हो। र यहाँ सानो रेलवे स्टेसन छ हाम्रो चाहिँ, यहाँ हल्ट रहेको छैन। र पछाडि ब्याकग्राउन्डमा देख्न सकिन्छ ठुलो सहर बस्ती बसेको रहेछ यो एरियामा। भन्दा अब हामी इन्डियाकै सबभन्दा ठुलो नदी गङ्गा नदी नजिक नजिकै पुगिसकेका छौँ। यो भर्खर एउटा ट्रेन आयो इन्टरसिटी। बाहिर धुलो लागेर नि भिडियो नि कस्तो क्लियर आइरहेछ। ल है साथी हो, अब चाहिँ हामी ब्रिज आइसकेका छौँ र देख्न सकिन्छ गङ्गा नदीको ठुलो ब्रिज, परपट्टि पानी पनि देख्न सकिन्छ। बब्बाले है, बब्बाले छ है। यहाँ मुनि पनि देख्न सकिन्छ। वाउ, गङ्गा नदी ब्रिज। साथीहरू भ्यू बब्बाले आइरहेछ, ठ्याक्कै मस्त ट्राभल गरिरहेछ, आनन्द चिल भइरहेछ। यो चाहिँ गङ्गा नदी भयो। र यताको साइडमा चाहिँ ड्याम बनाइएको छ। म त्यताको साइड पनि एकचोटि देखाउन ट्राई गर्छु है। ड्याम बनाएको रहेछ। अब यो झ्यालहरू सिसाहरू चाहिँ खोल्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ अझै भ्यू आउनु अलिकति गाह्रो गाह्रो, त्यस्तो राम्रो क्लियर भ्यू चाहिँ आइरहेछ छैन। अब फोनको क्वालिटी भएर के गर्नु, अब झ्यालमा चाहिँ अगाडि उताको साइडमा चाहिँ, यता पारिपट्टिको साइडमा चाहिँ धुलो टाँसिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अझै राम्रो भ्यू आइरहेको छैन। अरू ट्रेन हुँदाखेरि चाहिँ अब ढोकाहरू खोल्न मिल्छ र राम्रो भिडियो पनि लिन मिल्छ होइन। यस वन्दे भारत ट्रेनमा चाहिँ अटोमेटिक डोर सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ यसरी अटोमेटिक डोर सिस्टम हुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ ढोकाहरू लाग्छ। र यो चाहिँ एकदम राम्रो सेफ्टी पनि हो, नत्र ट्रेनहरूमा धेरै केसहरू सुनिन्छ एक्सिडेन्टहरूको। यही नै छ है त यहाँको दृश्य। हामी मालदा टाउन रेलवे स्टेसन आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो वन्दे भारत ट्रेन चाहिँ बिफोर टाइम लगभग 10 मिनट बिफोर टाइम आइसकेको छ। र मेरो साथ हुनुहुन्छ मेरो साथी पङ्कज सर, हाम्रो चाहिँ नेपालको मोइन अली हुनुहुन्छ यहाँ।
धेरै मजा आउँदैछ।
र अब अभी नहीं हो, एक हप्ता पहले मालुम पड़ा था उसको।
अभी अभी मालूम पड़ा है मुझे नेपाल का मोइन अली हूँ।
अब चाहिँ हामी मजा, बहुत मजा आएर आयो।
मजा आ रहा है।
अब यही कुराहरू दृश्यहरू हेर्दै यो चाहिँ मालदा टाउनको रेलवे स्टेसन भयो। यही कुराहरू देखाउँदै अब चाहिँ हामी यहाँबाट अगाडि बर्सोई जङ्सन, त्यसपछि किशनगञ्ज, उसके बाद एनजेपी, दुईवटा हल्ट अनि लास्ट फाइनल स्टेसन आउनेछौँ। र okay, see you soon Nepal.
साथी हो, दृश्यमा देख्न सकिन्छ कस्तो राम्रो खेती भइरहेको छ। अघि पनि मैले दृश्यमा देखाएको थिएँ। सिँचाइको पनि त्यस्तै राम्रो सुविधा, खेती त्यस्तै राम्रो, एकदम हरियो हरियो मकै हेर्नु न, अब कस्तो राम्रो भएर आएको छ क्या मकै, हेर नि। दिदीले काम गर्दै हुँदो रहेछ त्यहाँ, कस्तो राम्रो हेर्नु न मकै, कस्तो राम्रो क्या, लोभ लाग्दो खेती भइरहेछ। वाउ, यो नि त गाई सासी। ल साथी हो, अहिले हाम्रो ठ्याक्कै खाना पनि आइरहेको थियो, भर्खर सर्भ भयो र अहिले हामी बर्सोई जङ्सन आइसकेको छौँ। यहाँबाट अलिकति अगाडिबाट चाहिँ कटिहारको लागि लाइन पनि छुटेको छैन। अब यो सिधै चाहिँ किशनगञ्ज लाइन छौँ। अहिले चाहिँ हामी बर्सोई, यो चाहिँ जहाँसम्म मलाई लाग्छ बोर्डर एरिया हो, यो बिहारमा होइन बङ्गालकै पर्छ जस्तो लाग्छ। र अगाडिपट्टि हाम्रो ट्रेनको रेडी सिग्नल छ, यहाँ जस्ट 1 मिनटको हल्ट छ। अब हामी हिँडिहाल्छौँ है त। पर रेड सिग्नलको हल्ट छ, अब त्यही कुरा देखाउँदै रेड सिग्नलको हल्ट छ। अब हाम्रो ढोका पनि बन्द भयो र हामी बर्सोई जङ्सनबाट भर्खरै निस्क्यौँ है त साथी। ल यति भन्दै अब चाहिँ हामी अब खाना खान्छौँ, त्यसपछि अलिकति अगाडि अब लगभग 1 घन्टामा चाहिँ हामी किशनगञ्ज पुग्छौँ र 2 घन्टामा चाहिँ न्यू जलपाइगुडी जङ्सन पुगिन्छ। जे जे खिच्न सक्छु म राख्दै जानेछु है त। ल अब चाहिँ हाम्रो खाना पनि आइसकेको छ, देख्न सकिन्छ। यो राइस डिस, दाल भयो, यो पनिर भयो, यहाँ मिठाई छ, अनि यहाँ रोटी भयो, रोटी प्याकिङ भएर आएको छ रोल, र मिष्टी दही भयो, एकदम राम्रो छ। प्लस अचारहरू, अनि खाइसकेपछि पास पास खाना पनि रहेछ, राम्रो छ एकदमै, good service, thank you Vande Bharat. साथी हो, अहिले चाहिँ हामी किशनगञ्ज रेलवे जङ्सन आइसकेका छौँ। यहाँ पनि ट्रेनको सिर्फ 2 मिनटको हल्ट छ र यही कुराहरू दृश्य देखाउँदै अब हामी हिँडिहाल्छौँ, किनभने रेड सिग्नल छ, रेलवे ट्रेन रोकेको 1 मिनट भइसकेको छ। अब हाम्रो ट्याक्कै यहाँ दरवाजामा हामी बस्छौँ र कसरी लक हुन्छ त्यो सिस्टम पनि म देखाउँछु है त हिँड्ने बेलामा। डोर चाहिँ क्लोज हुन आँट्छ।
Doors are closing. दरवाजे बंद हो रहे हैं।
सो भयो हिँड्न साथी देख्न सकिन्छ, हिँडिरहेको खासै रोक्दैन क्या, हल्टै दिँदैन धेर। र यही छ यहाँको इन्टेरियर यस्तो छ। यो चाहिँ खानाको डिपार्टमेन्ट भयो, सबै खानाहरू यहीँबाट सर्भ हुन्छ। र अगाडि हाम्रो चाहिँ ट्याक्कै क्लिक गरेपछि ट्याक्कै ओपन पनि भयो। चाहिँ हाम्रो छ है त।
धन्यवाद।
ल साथी हो, अब चाहिँ हामी न्यू जलपाइगुडी रेलवे स्टेसन पुगिसकेका छौँ। अब हाम्रो यात्रा यहीँसम्मको लागि भयो र वन्दे भारत पनि यहीँसम्मको लागि भयो। हामी प्लेटफर्म नम्बर 1मा जाँदैछौँ। अन डट अन टाइम ट्याक्कै 1:30को एराइभल थियो, ट्याक्कै 1:30मा आइपुग्यो। ल साथी हो, अब चाहिँ हामी न्यू जलपाइगुडी रेलवे स्टेसनबाट ओर्लेर बाहिर निस्किँदैछौँ। र आजको यस वन्दे भारतको यात्रा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला है। यस्तै यस्तै अब रमाइलो जर्नीहरू चाहिँ मैले राखेको छु इन्डिया टुरको, हजुरहरूलाई पक्कै पनि मन पराइदिनु भन्ने आशा गर्दछु। फेरि हामी ब्याक टु नेपालको रोड अपडेटहरू के कस्तो भइरहेछ, इलेक्सन अपडेटहरू पनि टकटक राख्दै जानेछौँ भन्दै अब ल हजुरहरूलाई अब यस भ्लगबाट म सचिन सिंहगढी र मेरो साथीहरू सबैबाट चाहिँ हामी आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै साथ धन्यवाद। साथै जय नेपाल।